अनि त्यसदेखि पछाडिबाट हात्तीको राजा गजेन्द्रको र भगवान प्रभुको भक्त महाराज जब गज माने गोहीको लडाइँ भयो, आखिरमा गोहीलाई हात्तीको राजा गजेन्द्रले जित्यो। केले जित्यो? प्रार्थनाले जित्यो। अनि त्यो गजेन्द्रलाई भगवानले पार्श्ववर्ती बनाउनु भयो, वैकुण्ठ धाम पनि प्रस्थान गराइहालिबक्स्यो। तब एउटा कुरा के सोच्नुहोस् भने हात्तीको राजा गजेन्द्रलाई टोक्ने जो गोही थियो त्यो जब यस किसिमबाट मुक्ति भएर त गयो, तर त्यो गजेन्द्र भन्ने चाहिँ को थियो भनेदेखि इन्द्रद्युम्न नाम गरेको राजा उडिसामा राज्य गर्दथ्यो। उडिसा भनेको अहिले भारतमा जहाँ जगन्नाथपुरीको मन्दिर बनाएको उसैले हो। उसले मन्दिर बनाएको होइन, मन्दिर पत्ता लगाएको। जस्तै घोडा सदाउनेमा अति सिपालु थिए राजा इन्द्रद्युम्न, घोडा सदाइरहेका थिए। त्यही बेलामा उनको टक्क घोडा खत्रक्क बस्यो। किन घोडा बस्यो भनेर हेर्दाखेरिमा घोडाको टापमा एउटा जब गजुरको टुटी बिजेको रहेछ र त्यो खोतलेर।